नमस्ते, आनेगासेयो। म कोरियन भाषा प्रशिक्षक प्रकाश गौतम, काठमाडौं चावहिलबाट। हामीले हिजो च्याप्टर 2 अध्ययन गरेका थियौँ भने आज हामीले चाहिँ इपिएस न्यू कोर्स बुकको च्याप्टर 3 अध्ययन गर्नेछौँ। ढिला नगरी हामी यसलाई सुरु गरौँ। च्याप्टर 3 को चाहिँ शीर्षक रहेको छ विची वा छाङ्सो भनेको लोकेसन एन्ड प्लेस अर्थात् स्थान र ठाउँ भन्ने शीर्षक रहेको छ। हामी यसलाई लेख्छौँ। विची भनेको स्थान, लोकेसन भनेर पढ्नु होला, स्थान र छाङ्सो भनेको ठाउँ है। स्थान र ठाउँ भन्ने चाहिँ यो जे होस् च्याप्टर 3 को चाहिँ शीर्षक रहेको छ। अब हामी तल जाउँ। यहाँनिर एउटा प्रश्न गरेको छ, टेलिभिजन चाहिँ अदिए इसयो कहाँ छ भन्ने प्रश्न छ। अनि उत्तरमा चाहिँ खसिले इसयो, खसिल भनेको चाहिँ बैठक कोठा है, बैठक कोठा, बैठक कोठामा इसयो भनेको छ भनेको है। यसले चाहिँ टेलिभिजन भनेको टेलिभिजन अर्थात् टिभी, अदिए इसयो भनेको चाहिँ कहाँ छ भन्ने प्रश्न थियो, कहाँ छ यो प्रश्न चाहिँ यो थियो। यसको उत्तर चाहिँ खसिले इसयो बैठक कोठामा छ भन्ने उत्तर छ है। मुनबब व्याकरण, व्याकरणमा चाहिँ नाउन प्लस इगा इसयो अर्थात् छ, नाउन प्लस इगा अपसयो छैन भनेको चाहिँ एउटाले चाहिँ इसयोले चाहिँ छ भन्ने अर्थ दिन्छ भने अनि अपसयोले चाहिँ छैन भन्ने अर्थ दिन्छ। अगाडि चाहिँ के हुन्छ, नाउन हुन्छ। अर्को छ नाउनसँगै ए भन्ने छ, जसले चाहिँ मा भन्ने अर्थ दिन्छ। छाङ्सो भनेको चाहिँ ठाउँमा लाग्छ भनेको है त। यसले चाहिँ मा भन्ने अर्थ दिन्छ, छाङ्सो भनेको ठाउँ है। अनि अहुई शब्दावलीमा चाहिँ अहुई भनेको शब्दावली, शब्दावलीमा चाहिँ खागुवा फर्निचर र छन्जा छेफुम भनेको छ। छन्जा छेफुम भनेको घरायसी विद्युतीय सामान भन्ने हो है। खागु भनेको फर्निचर, वा भनेको र, छन्जा छेफुम भनेको विद्युतीय सामान, विद्युतीय सामान यो अध्ययन गर्नेछौँ। अनि अर्को चाहिँ छाङ्सो, छाङ्सो भनेको चाहिँ ठाउँ है त। शब्दावलीमा खागुवा छन्जा छेफुम फर्निचर र विद्युतीय सामान अनि छाङ्सो ठाउँ है, शब्दावलीमा यो अध्ययन गर्नेछौँ। भने यो पाठको मुनवा वा छङ्बो भनेको संस्कृति र जानकारी, संस्कृति र जानकारी, संस्कृति र जानकारीमा चाहिँ हामीले हाङ्गुकै थोसी कोरियाको सहर भन्ने चाहिँ शीर्षक छ है। कोरियाका सहर भनौँ न है, कोरियाका थोसी भनेको सहर, कोरियाका सहर भन्ने चाहिँ मुनवा वा छङ्बो संस्कृति र जानकारीको चाहिँ शीर्षक रहेको छ। भने हाक्सु मख्यो सिकाइको उद्देश्यमा छ छिबे इन्नुन घरमा भएका मुलगने थेहे सामानको बारेमा माराल सुइता कुरा गर्न सकिन्छ भनेको छ। थेहे भनेको बारेमा है। अर्को छ सारामिना मानिस अथवा मुलगनी इन्नुन छाङ्सोए सामान भएको ठाउँको थेहे बारेमा माराल सुइता कुरा गर्न सकिन्छ भन्ने छ। यो चाहिँ सिकाइको उद्देश्यमा छ। यसैगरी अहुई शब्दावली, शब्दावली एकमा चाहिँ खागुवा छन्जा छेफुम फर्निचर र विद्युतीय सामान भन्ने शीर्षक छ। के छ त? फर्निचर र विद्युतीय सामान, विद्युतीय सामान, फर्निचर र विद्युतीय सामान, खागुवा छन्जा छेफुम, खागुवा छन्जा छेफुम, फर्निचर र विद्युतीय सामान। ल हेर्नुहोस् त, एक नम्बरमा छ यखन। यखन भनेको एसी, एसी हेर्नुहोस् त, यहाँनिर छ चित्र, एसीको चित्र यहाँनिर देखाइरहेको, यो चाहिँ एसी है। त्यसपछि दुई नम्बरमा छ, एक नम्बर भइसक्यो, दुई नम्बरमा छ छिम्दे। छिम्दे भनेको खाट, पलङ, एकैछिन, छिम्दे भनेको चाहिँ खाट है, छिम्दे भनेको खाट। अनि तिन नम्बरमा छ उइजा। उइजा भनेको कुर्सी। चार नम्बरमा छ छेक्साङ। छेक्साङ भनेको टेबल, पढ्ने टेबल है। अनि ओजाङ भनेको चाहिँ दराज है। ल दुई नम्बरमा हेर्नुहोस् त, यो छिम्दे खाट चाहिँ कहाँनिर छ? यहाँनिर छ है। त्यसपछि तिन नम्बरमा छ उइजा। उइजा तिन नम्बर कहाँनिर लेखेको छ? यहाँनिर लेखेको छ नि त, यो उइजा, यसलाई याद गर्नु पर्यो। चार नम्बरमा छेक्साङ छ, टेबल, टेबल यहाँनिर छ चार नम्बरमा, यसलाई याद गर्नु पर्यो है, यो टेबल भयो। त्यसै गरी पाँच नम्बरमा ओज्जाङ छ। ओज्जाङ भनेको कपडा राख्ने दराज, कपडा राख्ने दराज यहाँनिर छ है त। यसलाई याद गर्ने, चित्रसहित मिनिङ याद गर्ने है। शब्दावलीमा जाँदा बित्तिकै गर्ने भनेको चित्रसहित मिनिङ याद गर्ने हो। त्यसै गरी छ नम्बरमा छ सोफा लेखेको छ। सोफा भनेको सोफा नै हो, नेपालीमा पनि हामी के भन्छौँ? सोफा नै भन्छौँ। सात नम्बरमा छ टेलिभिजन। टेलिभिजन भनेको टिभी भनौँ है, टेलिभिजन भन्दा पनि हुन्छ, सर्टकटमा टिभी। अनि आठ नम्बरमा छ छन्जारेन्जी। छन्जारेन्जी भनेको विद्युतीय खाना तताउने चुलो है। यसलाई के भन्छ भने विद्युतीय खाना तताउने के त चुलो, विद्युतीय खाना तताउने चुलो है। अनि आठ नम्बर, नौ नम्बरमा छ सेथाक्के। सेथाक्के भनेको कपडा धुने मेसिन, कपडा धुने मेसिन, कपडा धुने मेसिनलाई चाहिँ के भन्दो रहेछ? सेथाक्की भन्छ है। त्यसपछि 10 नम्बरमा छ नेङजाङ्गो। नेङजाङ्गो भनेको फ्रिज। त्यसैपछि 11मा छ छङसोगी। छङसोगी भनेको भ्याकुम क्लिनर, यसलाई चाहिँ हामीले भ्याकुम क्लिनर भनेर पढ्ने, भ्याकुम क्लिनर। त्यसपछि 10 नम्बरमा छ सिकथाक। सिकथाक भनेको अब डाइनिङ टेबल, खाना खाने टेबल भन्ने, खाना खाने टेबल है त। अब हामी हेर्दै जाउँ, 6 नम्बर कहाँ छ? 6 नम्बर यहाँनिर छ, हेर्नु त, सोफा यो भयो। 7 नम्बरमा टेलिभिजन भनेको छ, टेलिभिजन यहाँ देख्न सकिन्छ। 8 नम्बरमा छन्जारेन्जी विद्युतीय खाना तताउने चुलो यहाँनिर देख्न सक्नुहुन्छ, यो माथिको चाहिँ हो है, यो चाहिँ हो। त्यसपछि 9 नम्बरमा सेथाकी कपडा धुने मेसिन भन्छ, यो तलतिरपट्टिको है। माथि चाहिँ 8 नम्बरमा छन्जारेन्जी छ, विद्युतीय खाना तताउने चुलो। 9 नम्बरमा सेथाकी कपडा धुने मेसिन। 10 नम्बरमा न्याङजाङको फ्रिज रहेको छ। 11 नम्बरमा छङसोगी भ्याकुम क्लिनर रहेको छ हैन, जो चाहिँ धुलोहरू चाहिँ बढार्न चाहिँ अथवा चाहिँ धुलोहरूलाई चाहिँ यो मेसिन मार्फत चाहिँ सफा गर्ने यो औजार उपकरण भयो। त्यसपछि 12 नम्बरमा रहेको छ सिकथाक, यो सिकथाक भयो है त, खाना खाने टेबल। अघि माथितिर हामी छेक्साङ थियो जुन चाहिँ पढ्ने टेबल भयो हैन, यो चाहिँ सिकथाक खाना खाने टेबल भयो। पढ्ने टेबल चाहिँ यो भयो, हेर्नुहोस् है, छेक्साङ यो भयो भने यो चाहिँ सिकथाक, यो चाहिँ के त सिकथाक, डाइनिङ टेबल अर्थात् खाना खाने टेबल। त्यसपछि अब हामी खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी उदाहरणको जस्तै थेवारुल वानसङ्गास्यो संवाद पुरा गर्नुहोस्। चित्रलाई हेरेर उदाहरणको जस्तै संवाद पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरणमा छ इगन मोयो यो के हो भन्छ, छिम्देयो खाट हो भनेर उत्तर दिएको छ। अब हामीले यसरी नै दिनुपर्नेछ उदाहरणको जसरी नै। इगन मोयो एक नम्बरमा प्रश्न सोधेको छ। अनि यो हो चाहिँ के त सिकथाक हैन, यो त खाना खाने टेबल हो नि त। अब हामीले उत्तर दिनु पर्यो सिकथाक इएयो भन्नु पर्यो कि इएयो खाना खाने टेबल हो। त्यसपछि 2 नम्बरमा दिएको छ इगन मोयो यो के हो भन्छ, यो त टिभी हो नि त हैन, टेलिभिजन भन्छ हो कोरियनमा। अब यहाँ त्यही लेख्नु पर्यो टेलिभिजन, टेलिभिजन इएयो टेलिभिजन हो भन्ने भयो है। त्यसपछि 3 नम्बरमा दिएको छ इगन मोयो यो के हो भन्छ, यो त छङसोगी हो नि त हैन, भ्याकुम क्लिनर। अब हामीले चाहिँ यहाँ त्यही लेख्नु पर्यो छङसोगी एयो भनेको भ्याकुम क्लिनर हो भन्नु पर्यो है। अब हामी मुनबबतिर प्रवेश गऱ्यौँ। मुनबबमा दिएको छ, मुनबब भनेको व्याकरण, व्याकरणमा छ, व्याकरण एकमा छ इगा इसयो नाउन प्लस इगा इसयो, जसले चाहिँ छ भन्ने अर्थ दिन्छ। नाउन प्लस इगा अप्सयो भयो भने चाहिँ छैन भन्ने अर्थ दिन्छ है, छ हैन छैन भन्ने अर्थ लाग्ने हो है त। इसयो भएपछि छ, अपसयो भएपछि छैन। अब कुनै चिजवस्तु छ भन्दाखेरि इगा इसयोको प्रयोग गर्ने हैन, कुनै चिजवस्तु छैन भनेर भन्दाखेरि चाहिँ इगा अपसयलाई प्रयोग गर्ने। अब यहाँनिर के लेखेको छ हेर्नुहोस् त, इगा इसयो नुन, इगा इसयो चाहिँ साराम इना मानिस अथवा मुलगन उही सामानको छोन्जे अस्तित्व सोयुरोल स्वामित्वलाई नाथानेन्दा जनाउँछ, अस्तित्व र स्वामित्वलाई जनाउँछ। इगा अपसय नुन, इगा अपसयले चाहिँ छोन्जे हाजी आनगना अस्तित्व नभएको अथवा सोयो हागो इज्जी आनुल्ते स्वामित्व नभएको बेला सायङ हान्दा प्रयोग गरिन्छ। अस्तित्व र स्वामित्व भएको बेला चाहिँ इगा इसयलाई प्रयोग गरिन्छ भने अस्तित्व र स्वामित्व नभएको बेला चाहिँ इगा अपसयलाई प्रयोग गरिन्छ। यसले दिएको जानकारी यही नै हो। फाछिम भएको अवस्थामा इगा इसयो लगाउने अनि इ इसयो गर्ने अनि अथवा इ अपसयो गर्ने हैन। अनि फाछिम नभएको अवस्थामा चाहिँ गा इसयो अथवा गा अपसयो प्रयोग गर्ने भनेको छ है। अब छेक्साङ टेबल, यसमा फाछिम छ हेर्नुहोस् त। अब छेक्साङ इ इसयो, इ इसयो प्रयोग भयो नि हैन, टेबल छ हैन। अनि टेलिभिजन, टेलिभिजन यसमा पनि फाछिम छ, टेलिभिजनी अपसयो, टेलिभिजन छैन। अब गा इसयो र गा अपसयो प्रयोग भएको हेरौँ है त। सोफा फाछिम छैन, सोफा गा इसयो फाछिम छ भन्ने भयो। नेङजाङ्गो फ्रिज फाछिम छैन, यसमा पनि नेङजाङ्गो गा अपसयो हैन, फ्रिज छैन भन्ने भयो। यसरी प्रयोग भएको छ। फाछिम भएको र नभएको अवस्थालाई यदि इक्जाम्पल हेर्नुभयो भने तपाईँहरू क्लियर हुनुहुन्छ है त। जुनसुकै नाउनमा पनि हेर्नुपर्ने त्यही नै हो। फाछिम हुँदा इ इसयो इ अपसयो, फाछिम नहुँदा गा इसयो गा अपसयो। जस्तै इक्जाम्पल हेर्नु त यहाँ उदाहरण ए भनेको उदाहरण, ओजाङी इसयो दराज छ, उइजागा इसयो कुर्सी छ, कम्प्युटरगा अपसयो कम्प्युटर छैन भनेको छ है त। अनि यहाँ लेखेको छ छोन्जे अस्तित्व अथवा सोयुए थेआए स्वामित्वको बारेमा मुरुल्ते प्रश्न गर्ने बेलामा हेङथे फेनवान अप्सी भनेको चाहिँ यसको आकार यसको स्वरूप चाहिँ परिवर्तन नगरेर इगा इसयो इगा अपसयो रुल सायङान्दा भनेको इगा इसय र इगा अपसयलाई प्रयोग गरिन्छ भनेको। प्रश्न गर्ने बेलामा यो परिवर्तन के पनि हुँदैन यसको स्वरूप। हेङथे भनेको चाहिँ यसको चाहिँ आकार है, आकार अथवा स्वरूप पनि भन्न मिल्छ, आकार स्वरूप। अनि यो फेनुवा भनेको चाहिँ परिवर्तन है, परिवर्तन। यसको प्रश्न गर्ने बेला चाहिँ आकार र स्वरूप चाहिँ परिवर्तन नभएर चाहिँ इगा इसय र इगा अपसयलाई प्रयोग गरिन्छ। मात्र के हुन्छ भने प्रश्न चिन्ह मात्रै हुन्छ, त्यति बुझ्नु होला है त। अब यता टिपमा के दिएको छ हेरौँ। इगा नुन, इगा चाहिँ मेङ्सा वा खेरापाए नामसँग जोडेर मुन्जाङुई वाक्यको छुवा मूल कर्तालाई चाहिँ नाथानेन्दा जनाउँछ। ए उदाहरणमा इरुमी मोयो नाम के हो भनेर प्रश्न गरेको छ है त। नम्बर 1, फोगी वा खाच्छी उदाहरणको जस्तै मुन्जाङुल सुस्यो वाक्यलाई लेख्नुहोस्। फोगी उदाहरण छेक्साङ टेबल गोलो लगाएको छ भनेको छ भन्न खोजेको है। छेक्साङी इसयो टेबल छ है त। अब हामीले पनि जेरो लगाएको ठाउँमा यस्तो गोलो लगाएको ठाउँमा त्यो वस्तु छ भन्ने बुझ्ने, इन्टु लगाएको छ भने त्यो वस्तु छैन भन्ने बुझेर अनि यसलाई चाहिँ उदाहरणको जसरी नै यो वाक्यलाई लेख्ने है त। छिम्दे हेर्नु त गोलो लगाएको छ होइन भनेको खाट रहेछ। हामीले के भन्नु पर्यो भने छिम्देगा इसयो भन्नु पर्यो है। गा कसरी लाग्यो? फाछिम थिएन त्यसैले गा इसयो लाग्यो है। अनि सोफा, यो त एकको भयो। 2 नम्बरमा सोफा छ, इन्टु गरेको छ नि, सोफा छैन नि होइन, त्यो बुझेर हामीले यति चाहिँ बुझ्नै पर्छ। सोफागा इन्टु गरेको छ, अब हामी इसयको ठाउँमा के गर्ने? अपसयो गर्ने। त्यसपछि सिकथाक खाना खाने टेबल गोलो लगाएको छ नि है, भनेको छ भनेको। अब हामीले के गर्नु पर्यो त? सिकथाक फाछिम छ, अब यहाँ इ लाग्ने भयो अनि इसयो, सिकथाकी इसयो खाना खाने टेबल छ भन्नु पर्यो। ओज्जाङ इन्टु गरेको छ भनेको कपडा राख्ने दराज छैन भन्ने बुझ्नु पर्यो। अनि ओत्जाङी फाछिम छ यसमा पनि, ओत्जाङी अपसयो यो गर्नु पर्यो है त। यति गर्दा चाहिँ पुग्छ। 2 नम्बरमा भनेको छ खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी उदाहरणको जस्तै थेवारुल वानसँग हाँस्यो संवादलाई पुरा गर्नुहोस् भनेको छ। चित्र चाहिँ हामीले हेरिहाल्यौँ होइन। यो केटा यहाँ बसिरहेको छ, यसले चाहिँ एसी अन गर्दैछ सायद होइन, माथि एसी देखाइरहेको छ, तल टेलिभिजन देखाइरहेको छ होइन। अनि एउटा केटा यहाँ बसिरहेको छ। फोगी उदाहरणमा चाहिँ गा र ना बिचको कुराकानी हो। छङ्सोगिगा इसयो भ्याकुम क्लिनर छ भनेर प्रश्न गरेको छ। अब यहाँ देख्न सकिन्छ त? देख्न सकिन्न नि है। त्यसैले आनियो होइन, छङ्सोगिगा अपसयो भनेको भ्याकुम क्लिनर छैन भनेर भनिदियो। अब हामी 1 नम्बर हेरौँ त। प्रश्न गरेको छ, यहाँ हेर्ने होइन, छ भने त्यही अनुसार उत्तर दिने, छैन भने त्यही अनुसार उत्तर दिने। यखनी इसयो भनेको एसी छ, एसी छ भन्ने प्रश्न हो। यहाँ देख्न सकिन्छ भने त मैले टिक लगाएको ठाउँमा एसी छ है। अब हामीले आनिएको ठाउँमा के भन्न पर्यो? ने भन्न पर्यो। हजुर, एखनी इसयो भन्नु पर्यो। हजुर एसी छ भन्नु पर्यो नि त होइन। अब नम्बर 2 नम्बरमा नेङजाङ्गोगा इसयो भनेको फ्रिज छ भन्छ। नेङजाङ्गो फ्रिज यहाँ छ त? छैन नि है। अब हामीले यहाँ के भन्नु पर्यो? आनियो, आनियो नेङजाङ्गोगा अपसयो भन्नु पर्यो कि अपसयो होइन, फ्रिज छैन भन्नु पर्यो है। त्यसपछि 3 नम्बरमा टेलिभिजनी इसयो, टिभी छ, टिभी छ होइन, टिभी छ। त्यो भएर हामी चाहिँ ने हजुर ए टेलिभिजनलाई जस्ताको तस्तै लेख्ने, टेलिभिजनी इसयो है त। यति गर्ने, हजुर टिभी छ भन्नु पर्यो। ल यो पनि सक्नुहुन्छ। अब अगाडि जाउँ।
थेवा संवाद, संवाद 1। एकजना थारा भन्ने व्यक्ति छ हैन, अर्को चाहिँ फुअङ भन्ने व्यक्ति छ। यो दुईजना बीचको संवाद रहेको छ। अब हामी एकचोटि यसलाई अर्थ लगाउँछौँ अनि सुन्छौँ अनि अगाडि जान्छौँ। छिम्देगा इसयो, थाराले भन्दैछ, छिम्देगा इसयो खाट छ प्रश्न गरेको छ। फुअङले जवाफ दिन्छ ने हजुर, छिम्देगा इसयो खाट छ भन्ने एन्सर दियो है। फेरि थाराको पालो आयो, यसले के भन्छ है त, ओज्जाङदो इसयो कपडा राख्ने दराज पनि छ। फुअङले भन्छ आनियो हैन, ओज्जाङुन अप्सयो कपडा राख्ने दराज चाहिँ छैन, सोफागा इसयो सोफा चाहिँ छ भन्छ है त। अब यसलाई हामी एकचोटि सुन्छौँ।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어요.
ल है त, अब थेदाफे फायो भन्छ, उत्तर दिएर हेर्नु भनेको हैन, उत्तर दिएर हेर्नु। नम्बर 1 प्रश्न छ, ओज्जाङी इसयो कपडा राख्ने दराज छ भन्छ। माथि कपडा राख्ने दराज छ भनेर त प्रश्न गरेको थियो, उत्तर के छ त? आनियो ओज्जाङुन अप्सयो। हामीले दिने उत्तर पनि यही हो, आनियो ओज्जाङुन अप्सयो, होइन कपडा राख्ने दराज छैन भन्नु पर्यो। 2 नम्बर प्रश्न छ, सोफागा इसयो सोफा छ, छ नि हैन, माथि भनेको छ सोफागा इसयो, ने सोफागा इसयो, हजुर सोफा छ भन्ने उत्तर हुने भयो। टिपमा हेरौँ त, दो नुन, दो चाहिँ, दो भनेको के हो त? पनि हो नि त है। पनि केसँग लाग्छ यो? नाउनसँगै लाग्छ। नाउन प्लस दो भयो भने चाहिँ यसले अर्थ के दिन्छ? पनि भन्ने अर्थ दिन्छ है। जस्तो सागुवा दो स्याउ पनि, हरिदो हरि पनि, यसरी नै क्रमशः। दोनुन मेङ्सा वा खेरा पाए, दो चाहिँ नामसँग जोडेर इमी इन्नुन पहिल्यै भएको, इमी भनेको के त? पहिल्यै, पहिल्यै भएको, इन्नुन भनेको भएको, अथन गसे कुनै कुराको, थारुन गसी फरक कुरा अथवा अरू कुरा हैन, पहिल्यै भएको कुनै कुराको चाहिँ अरू कुरा चाहिँ छुगा जगुरो, छुगा भनेको थप, थप रूपमा, थप रूपमा फुआम दोइमुल समावेश भएको कुरालाई नाथानेन्जा जनाउँछ, पनि हो नि त हैन, भनेको थप रूपमा समावेश भएको अरू चिज पनि केही छ। अब पहिला केही भएको चिजमा अरू केही छ भनेर भन्दाखेरि हामीले पनि भन्ने हो नि त हैन, त्यही भन्न खोज्छ यसले। ए उदाहरणमा चाहिँ फाङे छेक्साङे इसयो, कोठामा चाहिँ पढ्ने टेबल छ, उइजादो इसयो कुर्सी पनि छ। हेर्नुहोस् है त, पहिला के थियो? टेबल थियो, पढ्ने टेबल थियो। अब थप रूपमा यहाँ के आयो त भने पछाडि समावेश हुन चाहिँ कुर्सी आयो, त्यसैले चाहिँ उइजादो इसयो कुर्सी पनि छ, यसरी हुन्छ है। प्रयोग, यसको प्रयोग भएको हेर्ने हो मेन भनेको। ग्रामर त सानो किन नहोस्, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है विद्यार्थीको लागि। तपाईँहरूले चाहिँ सानो कुरा भए पनि कहाँ प्रयोग भयो, कसरी प्रयोग भयो, कसरी प्रयोग हुँदो रहेछ, कसरी प्रयोग गर्ने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। अब यहाँ हेरौँ, छेसी थोएन प्रस्तुत गरिएको फ्योएनुल अभिव्यक्तिलाई हल्योङाए प्रयोग गरेर थेवाए फोस्यो संवाद गरी हेर्नुहोस् भन्छ। छन्जा रेन्जी विद्युतीय खाना तताउने चुलो, नेङजाङ्गो फ्रिज, छेक्साङ टेबल, उइजा कुर्सी। गा र ना बीचको कुराकानी छ। छन्जा रेन्जीगा इसयो विद्युतीय खाना तताउने चुलो छ, आनियो होइन, छन्जा रेन्जीगा अप्सयो विद्युतीय खाना तताउने चुलो छैन। यो चित्र हेर्ने हो नि त हामीले हैन, यहाँ देख्न सकिँदैन। मोगा इसयो के छ, अब फेरि गाले प्रश्न गर्यो त, अब त्यो छैन भने के छ त हैन। नेङजाङ्गोगा इसयो भनेको फ्रिज छ, यहाँ फ्रिज देख्न सकिन्छ हैन। ल अब हामी शब्दावली दुईतिर प्रवेश गरिसकेका छौँ। अहुई भनेको शब्दावली, शब्दावली शब्दावली 2 मा छाङ्सो प्लेस अर्थात् ठाउँ, छाङ्सो भनेको ठाउँ। ल हेर्नुहोस्, अब यहाँ ठाउँहरू धेरै देख्न सकिन्छ हैन चित्रमा। एकदेखि हेर्दै जाउँ, नम्बर 1 देखि नै हेर्दै हेर्दै जाउँ। नम्बर 1 मा होइसा, होइसा भनेको कम्पनी, कम्पनी काम गर्ने ठाउँ हैन। सिक्ताङ भनेको रेस्टुरेन्ट, रेस्टुरेन्ट। अनि उन्हेङ भनेको ब्याङ्क है। त्यसपछि कफी सप भनेको चाहिँ कफी सप, कफी सप, कफी पसल भन्दा पनि हुन्छ। त्यसपछि फेनिजम भनेको 24 घन्टे पसल, 24 घन्टे पसल। त्यसपछि सिजाङ भन्ने छ, सिजाङ भनेको बजार। त्यसपछि मियोङसिल भन्ने छ, मियोङसिल भनेको ब्युटी पार्लर, ब्युटी पार्लर। त्यसपछि चाहिँ सुपर मार्केट लेखेको छ, भनेको सुपर मार्केट भनेर पढ्ने यसलाई, सुपर मार्केट, सुपर मार्केट भन्ने हो। त्यसपछि यागुक छ, यागुक भनेको औषधि पसल, औषधि पसल। त्यसपछि फेङ्गन छ, फेङ्गन भनेको हस्पिटल, हस्पिटल। त्यसपछि उछेगुक छ, उछेगुक भनेको हुलाक कार्यालय, हुलाक कार्यालय, हुलाक कार्यालय। ल अब हामी हेर्दै जाउँ त। होएसा कम्पनी 1 नम्बर कहाँ छ? 1 नम्बर खोज्ने है, 1 नम्बर यहाँनिर छ हेर्नु त है, होएसा कम्पनी। अब यो देखेपछि हामीले होएसा भन्न थाहा पाउनु पर्यो। यस्तो माथि लेखिदिएको त एकदमै सजिलो भइहाल्यो, इजी, प्रायः जसो लेख्छ नै, इक्जाममा आइहाल्यो भने पनि यहाँहरूलाई सजिलो हुन्छ। अनि नम्बर 2 नम्बरमा सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट यहाँनिर छ हेर्नुहोस् त है, यहाँ सिक्ताङ यसमा पनि लेखिदिएकै छ, सजिलो छ। त्यसपछि 3 नम्बरमा छ उन्याङ ब्याङ्क, यहाँनिर हेर्नु त 3 नम्बर उन्याङ ब्याङ्क, यो भवन चाहिँ ब्याङ्कको भवन हो, ब्याङ्क भएको। त्यसपछि 4 नम्बरमा छ कफी सप, यहाँ कफी सप यहाँनिर छ, यहाँ कफीको कप पनि छ, तपाईँहरूलाई सजिलो है सम्झिनलाई। 5 नम्बरमा छ फेनिजम 24 घन्टे पसल, यहाँनिर छ फेनिजम लेखिदिएकै छ होइन, यो चाहिँ 24 घन्टा खुल्ला नखुल्ने पसल हो। त्यसपछि 6 नम्बरमा रहेको छ सिजाङ, सिजाङ भनेको बजार, यहाँ लेखिदिएकै छ हेर्नुहोस् है बजार। त्यसपछि 7 नम्बरमा छ मियोङसिल ब्युटी पार्लर, यो चाहिँ कपाल काट्ने ठाउँ भयो है, यहाँनिर हेर्नु देख्न सक्नुहुन्छ। त्यसपछि 8 नम्बरमा छ सिउफ मार्केट, सुपर मार्केट, यहाँ सिउफ पनि लेखिदिएको छ 8 नम्बरमा, चिन्ह होला, सजिलो हुन्छ। अनि 9 नम्बरमा छ यागुक, यागुक भनेको औषधि पसल, औषधि पसल 9 नम्बरमा यहाँनिर दिएको छ, प्लसको चिन्ह पनि छ है, अनि त्यहाँनिर यागुक भनेर पनि लेखेको छ। 10 नम्बरमा फेङ्गन छ हस्पिटल, हस्पिटलमा पनि प्लसकै चिन्ह छ, वरिपरि गोलो लागेको छ, अनि यहाँ फेङ्गन लेखाएको छ, भवन पनि ठुलो छ है, यो चाहिँ भयो फेङ्गन हस्पिटल। त्यसपछि 11 नम्बरमा छ उछेगुक, उछेगुक भनेको हुलाक कार्यालय, यहाँ चिठी देख्न सक्नुहुन्छ होइन, यो देख्दा बित्तिकै हामीले चाहिँ उछेगुक रहेछ भनेर याद गर्नु पर्यो। प्रायः जसो चाहिँ यहाँ चाहिँ सबैमा नै लेखिदिएको छ, ताकि हामीलाई छुट्याउन सजिलो हुन्छ। यदि लेखेन भने पनि हामीले चिन्नुपर्ने अवस्था हुन्छ है, इक्जाममा आइहाल्यो भने चाहिँ बिगार्नु हुँदैन। अब हामी अगाडि जाने। 12 नम्बरमा छ छिप, छिप भनेको घर हैन। 13 नम्बरमा छ फाङ, फाङ भनेको कोठा। अनि 14 नम्बरमा रहेको छ वाजाङसिल, वाजाङसिल भनेको शौचालय, शौचालय। त्यसपछि 15 नम्बरमा रहेछ खसिल, खसिल भनेको बैठक कोठा, बैठक कोठा। त्यसपछि 16 नम्बरमा रहेको छ फुवक, फुवक भनेको भान्सा कोठा, जो चाहिँ खाना पकाउने कोठा, भान्सा कोठा भनेर याद गर्ने। ल हेर्नुहोस् त, नम्बर 12 मा छ छिप, ए यो 12 नम्बरको यो सबै के भयो त, यो छिप भयो, घर भयो। त्यसपछि 13 नम्बरमा छ फाङ, यो फाङ यो कोठा भयो, त्यो घरको भित्रको एउटा कोठालाई फाङ भन्यो। त्यसपछि 14 नम्बरमा छ वाजाङसिल, वाजाङसिल भनेको चाहिँ टोयलेट, हेर्नुहोस् त यहाँनिर देख्न सक्नुहुन्छ, टोयलेट देख्न सक्नुहुन्छ। यता बेसन छ, हातमुखहरू धुने ठाउँ छ, यता टावेल पनि राखिदिएको छ। त्यसै गरी 15 नम्बरमा रहेको छ खसिल, खसिल भनेको चाहिँ एकदम बैठक कोठा भनेको। त्यसपछि 16 नम्बरमा रहेको छ फुवक, फुवक भनेको चाहिँ भान्सा कोठा है, यहाँ छन्जारेन्जी राखेको छ हैन, तल किचन ऱ्याक छ, यता चाहिँ के छ त नेङजाङ्गो छ हैन, फ्रिज छ, यस्तो कुराहरू देखेर यो चाहिँ भान्सा कोठा हो भन्ने थाहा पाउनु पर्यो। अब यहाँनिर मिनिङ दिएको छ हेर्नु त, यगी भनेको यहाँ, यगी भनेको के त यहाँ। त्यसपछि खगी भन्ने छ, खगी भनेको त्यहाँ, सजिलो छन् मिनिङहरू, यहाँ त्यहाँ। छगी भनेको छ, छगी भनेको ऊ, त्यहाँ भनेको ऊ त्यहाँ। त्यसपछि अधि छ, अधि भनेको कहाँ। त्यसपछि खिसुक्सा छ, खिसुक्सा भनेको होस्टेल, होस्टेललाई के भन्छ खिसुक्सा। अब चाहिँ हामी खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाची उदाहरणको जस्तै थेवारुल वानसँग हाँस्यो संवाद पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरण, अब यो अफिस हो हैन, अफिसलाई सामुसिल भन्छ। एगिनुन अदिएयो, यहाँ चाहिँ कहाँ हो भनेर प्रश्न गरेको छ। सामुसिल इएयो भनेको कार्यालय हो भनेर उत्तर पनि दिएको छ। अब हामीले यसरी नै उत्तर दिनुपर्ने अवस्था छ उदाहरणको जसै गरी। नम्बर 1, एगिनुन अदिएयो, यहाँ चाहिँ कहाँ हो? हेर्नु त यागुक लेखेको छ औषधि पसल, सजिलै छ हैन। यागुक इएयो फाछिम छ नि त हैन, अब फाछिम नभएको भए हामीले चाहिँ एयो लगाउँथ्यौँ, फाछिम हुँदा इएयो लगाउने, केमा त नाममा है। 2 नम्बरमा छ होइसा कम्पनीको चित्र दिएको छ। एगिनुन अदिएयो, यहाँ चाहिँ कहाँ हो भनेको, यो कहाँ हो भनेको यो होइसा हो नि त हैन, होइसा होइसा एयो भन्ने सकियो, कम्पनी हो भइहाल्यो। त्यसपछि 3 नम्बरमा दिएको छ फेनुइजम, 24 घन्टे पसल दिएको छ। अनि प्रश्न गरेको छ एगिनुन अदिएयो, यहाँ चाहिँ कहाँ हो भन्दाखेरि अब यो फेनुइजम हो नि त हैन, फेनुइजम लेख्नु पर्यो अब हामीले यहाँ फेनुइजम इएयो अर्थात् 24 घन्टे पसल हो भनेको। नम्बर 4 नम्बरमा चाहिँ मियोङसिल ब्युटी पार्लरको चित्र दिएको छ। प्रश्न गरेको छ एगिनुन अदिएयो, यहाँ चाहिँ कहाँ हो भनेको छ। अब हामीले मियोङसिल इएयो भनेर भन्नु पर्यो है। मियोङसिल इएयो भनेको कपाल काट्ने ठाउँ हो अथवा ब्युटी पार्लर हो भनेको है त। सैलुन भन्दा पनि हुन्छ, इबाल्सो भन्छ है सैलुनलाई। अब इबाल्सो मियोङसिल सबै एउटै एउटै हो, काम एउटै हो हैन। अब हामी चाहिँ अर्को व्याकरणमा पुग्यौँ, मुनबप यी व्याकरण 2 है। व्याकरण 2, 2 नम्बर व्याकरणमा छ नाउनसँग ए, ए भनेको मा, जसले के अर्थ दिन्छ मा, अनि छाङ्सो भनेको ठाउँको पछाडि लाग्छ भनेर चाहिँ पछाडि ठाउँ दिएको छ है त। अब यसको प्रयोग चाहिँ ठाउँ र समयमा हुन्छ हैन। सामान्यतया ए को पछाडि इत्ता, अप्ता, खादा, ओदा, थानिदा जस्तो कुरा आएमा यसको प्रयोग गरिन्छ। कुरा बुझ्नुभयो त? अब जस्तै राम उन सामुसिले इस्सयो, राम चाहिँ कार्यालयमा हुनुहुन्छ भने जस्तै हैन। अनि छिम्देनुन फाङे इस्सयो, खाट चाहिँ कोठामा छ भने जस्तो हैन। इक्जाम्पलहरू हुन जान्छ। अब यहाँ पनि हेरौँ। ए नुन, ए चाहिँ छाङसोरुल नाथा नेनुन मेङसावा ठाउँलाई जनाउने नामसँग खेरा पाए जोडिएर सारामिना मानिस अथवा मुल्गनी सामान छोन्जे हानुन छाङसोरुल अस्तित्व भएको ठाउँलाई नाथानेन्दा जनाउँछ भन्छ है। अब ए इक्जाम्पल वाङमिनुन, वाङमिन चाहिँ सामुसिले इसयो कार्यालयमा छ हैन। यहाँ ए को प्रयोग भयो नि त हैन, यहाँनिर ए को प्रयोग भएको देखाएको छ, सामुसिले इसयो। अनि छिम्देनुन खाट चाहिँ फाङे इसयो कोठामा छ। त्यसै गरी खसीले बैठक कोठामा सोफागा इसयो सोफा छ भनेर भनेको छ है। ए को प्रयोग गरेको ठाउँको पछाडि फाङे कोठामा, सामुसिले अफिसमा, खसीले बैठक कोठामा हैन, छिबे घरमा, हाङ्गुके कोरियामा, नेपाले नेपालमा, यस्तै यस्तै भन्न मिल्यो हैन। इक्जाम्पल सजिलो ग्रामर हो त्यो। फोगी वा खाच्ची उदाहरणको जस्तै मुन्जाङ्गुल सुसेयो वाक्यलाई लेख्नुहोस् भनेको छ। फोगी उदाहरण, सामुसिल कार्यालय, कम्प्युटर कम्प्युटर, सामुसिले कार्यालयमा यही एको प्रयोग गरेको छ है यसमा पनि, जसले चाहिँ मा भन्ने अर्थ दिन्छ। सामुसिलले अफिसमा कम्प्युटरगा इसयो कम्प्युटर छ भनेको छ। अब हामीले यसरी नै तल गर्ने हो, एकदमै इजी छ। ठाउँको पछाडि ए जोड्ने अनि के चिज हो त्यो चिज छ भने छ, छैन भने छैन। अब यहाँ सबैमा छ भनेर गर्ने होला। जस्तै फुअक भान्सा कोठा, नेङजाङ्गो फ्रिज। अब हामीले भान्सा कोठामा फ्रिज छ भन्नु पर्यो कोरियनमा। त्यो भन्दाखेरि चाहिँ फुअक ए, फुअक ए भान्सा कोठामा नेङजाङ्गोगा, नेङजाङ्गोगा इसयो। अनि इजी भएन त। 2 नम्बर खिसुक्सा होस्टेल छ छिम्दे खाट। होस्टेलमा खाट छ भन्नु पर्यो। खिसुक्साए होस्टेलमा एको प्रयोग भइरहेछ हेर्नुहोस्। छिम्देगा इसयो। एकछिन मास्तिरको मेटिएको छ। नेङजाङ्गोगा इसयो। खिसुक्साए होस्टेलमा छिम्देगा इसयो हैन, होस्टेलमा खाट छ। खसिल बैठक कोठामा टेलिभिजन छ भन्नु पर्यो। खसिल भनेको बैठक कोठा है। खसिल ए बैठक कोठामा टेलिभिजनी इसयो। त्यसपछि फेनिजम 24 घन्टे पसलमा छन्जारेन्जी खाना तताउने चुलो है, विद्युतीय खाना तताउने चुलो। अब हामीले के भन्नु पर्यो? फेनुइजमे, फेनुइजमे 24 घन्टे पसलमा छन्जारेन्जीगा इसयो है, यति भन्ने। अनि फाङ कोठामा ओज्जाङ कपडा राख्ने दराज छ भन्छ। फाङे त्यही भन्न खोजेको, हामीले भन्नुपर्ने त्यही हो। फाङे कोठामा ओत्जाङी इसयो। त्यसपछि मियोङसिल ब्युटी पार्लरमा उइजा कुर्सी है, मियोङसिल ए ब्युटी पार्लरमा उइजागा इसयो, उइजागा इसयो कुर्सी छ, यति भन्ने है। यो गर्न जानेपछि पुग्छ। 2 नम्बर खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणको जस्तै थेवारुल वानसङासियो संवादलाई पुरा गर्नुहोस्। फोगी उदाहरण गा र ना बीचको कुराकानी। निच्छानान सिनुन, निच्छानानजी चाहिँ अदिए इसयो कहाँ हुनुहुन्छ भन्ने प्रश्न छ। फेङ्गोने इसयो हस्पिटलमा हुनुहुन्छ अथवा हस्पिटलमा छ, कहाँ छ भन्यो भने हस्पिटलमा छ, कहाँ हुनुहुन्छ भने हस्पिटलमा हुनुहुन्छ। भाषा तपाईँको विचार है, जे अर्थ लाउँदा पनि भयो। अब सिक्ताङ रेस्टुरेन्ट छ। दारा सिनुन, दाराजी चाहिँ अदिए इसयो कहाँ हुनुहुन्छ भन्ने प्रश्न छ। अब यहाँ सिक्ताङमा भएको देखाइरहेको छ होइन, सिक्ताङे इसयो भन्ने है, रेस्टुरेन्टमा छ। नम्बर 2 आजिजा सिनुन, आजिजाजी चाहिँ अदिए इसयो कहाँ हुनुहुन्छ भन्दा यो कहाँ हो त? छिप घर हो नि है, छिबे इसयो घरमा हुनुहुन्छ। 3 नम्बर फेनुइजम 24 घन्टे पसल लेखिरहेछ। दियान सिनुन, दियानजी चाहिँ अदि इसयो कहाँ हुनुहुन्छ? 24 घन्टे पसलमा हुनुहुन्छ भन्नु पर्यो है। यो चित्रलाई आधार मान्ने यहाँ हुनुहुन्छ भनेको फेनुइजमे इसयो, फेनुइजमे इसयो 24 घन्टे पसलमा हुनुहुन्छ। अब 4 नम्बर मिनमिन आउङ सिनुन, मिनमिन आउनजी चाहिँ अदि इसयो कहाँ हुनुहुन्छ भन्छ। यो भन्दा वाजाङसिल शौचालयमा छ भन्न खोजेको। वाजाङसिले इसयो, वाजाङसिले इसयो शौचालयमा हुनुहुन्छ। सकिन्छ है। संवाद 2 थेवा ई भन्ने छ। संवाद 2, संवाद 2, संवाद 2 चाहिँ 40 नम्बर ट्र्याकमा छ हैन। अब माधु र छारा बीचको संवाद हो यो। के संवाद भइरहेछ हेरेर पढौँ है त।
निछानान सिनुन, निछानानजी चाहिँ अदिए इसयो कहाँ हुनुहुन्छ? छाराले उत्तर दिन्छ सिक्ताङे इसयो रेस्टुरेन्टमा हुनुहुन्छ। फेरि मधुले भन्छ आजिजा सिदो, आजिजाजी पनि सिक्ताङे इसयो रेस्टुरेन्टमा हुनुहुन्छ। छाराले भन्छ आनियो होइन, आजिजा सिनुन आजिजाजी चाहिँ मियोङसीले इसयो ब्युटी पार्लरमा हुनुहुन्छ। अब हामी यसलाई एकचोटि ट्र्याकमा सुन्छौँ। ट्र्याक कति? 40।
니차난 씨는 어디에 있어요?
निछानानजी कहाँ हुनुहुन्छ?
식당에 있어요.
रेस्टुरेन्टमा हुनुहुन्छ।
아지자 씨도 식당에 있어요?
आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ?
아니요.
होइन,
아지자 씨는 미용실에 있어요.
आजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ है त। प्रश्न गरेको छ यहाँनिर, के गरेको छ हेरौँ है। थेदाप्यो फायो उत्तर दिएर हेर्नु मलाई भन्छ। उत्तर दिएर हेर्नुहोस् अरे। नम्बर 1 प्रश्न, निछानान सिनुन निछानानजी चाहिँ सिक्ताङे इसयो रेस्टुरेन्टमा हुनुहुन्छ भनेको छ होइन? हुनुहुन्छ नि होइन? सिक्ताङे इसयो ने सिक्ताङे इसयो ने निछानान सिनुन सिक्ताङे इसयो, हजुर निछानानजी चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ, उत्तर दिने। नम्बर 2 आजिजा सिनुन आजिजाजी चाहिँ अदिए इसयो कहाँ हुनुहुन्छ भनेर भन्छ। आजिजा सिनुन मियोङसीले इसयो, आजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ, उत्तर यो दिने है त। संवाद अनुसार उत्तर दिने हो, सजिलो छ। अब हामी चाहिँ छेसी थोएन फ्योनुल प्रस्तुत गरिएको अभिव्यक्तिलाई वाल्योङ हाए प्रयोग गरेर थेवाए फोस्यो संवाद गरी हेर्नुहोस्। प्रस्तुत गरिएको अभिव्यक्ति प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भनेको छ। सामुसिल कार्यालय, कम्प्युटर, खसिल बैठक कोठा, सोफा, सोफा भइहाल्यो, गाह्रो नाबिच कुरा भएको छ। एगिनुन अदिएयो यहाँ चाहिँ कहाँ हो भनेको यो ठाउँ कहाँ हो। एगिनुन सामुसिल येयो यहाँ चाहिँ कार्यालय हो भनेको यो कार्यालय हो। सामुसिले मोगा इसयो कार्यालयमा के छ, मो भनेको के, इसयो भनेको छ। खम्फ्युथगा इसयो कम्प्युटर छ भन्नु है, खम्फ्युथगा इसयो कम्प्युटर छ। ल अब हामी युयोङान फ्योएन महत्त्वपूर्ण अभिव्यक्तिमा गइसक्यौँ। महत्त्वपूर्ण अभिव्यक्ति छ आल्गेसुम्निदा, जसको अर्थ चाहिँ आल्गेसुम्निदाको अर्थ चाहिँ बुझेँ भन्ने हो। के त? बुझेँ हैन। बुझेँ भन्नु पर्दाखेरि चाहिँ आल्गेसुम्निदा अभिव्यक्तिको प्रयोग गरिन्छ। जस्तै यहाँ प्रयोग पनि देखाइदिएको छ हैन, ट्र्याकमा पनि छ, तपाईँहरूले सुन्नु मन लाग्यो सुन्नु होला। दियानसी दियानजी इता थुसिए छन्वा आसेयो, एकछिनपछि 2 बजे फोन गर्नुहोस्। इता भनेको एकछिनपछि, इता भनेको के त? एकछिनपछि, एकछिनपछि भनेको है। थुसिए 2 बजे छन्वा आसेयो फोन गर्नुहोस्। दियानसी दियानजी इता थुसिए छन्वा आसेयो, एकछिनपछि 2 बजे फोन गर्नुहोस् भनेर भन्यो हैन। अब नाले भन्छ ने फान्जाङनिम हजुर नाइकेज्यू आल्गे सुम्निदा बुझेँ हैन। अब उनले 2 बजे फोन गर्नुहोस् भनेर भन्नुभयो नि त हैन नाइकेले। अनि उसले चाहिँ ने फान्जाङनिम हजुर नाइकेज्यू आल्गे सुम्निदा बुझेँ, हजुरले भनेको बुझेँ भनेको। यसपछि हामी मुनवा वा छङ्बोमा प्रवेश गरिसकेका छौँ। आज मैले चाहिँ आजको लेसन हिजो र अस्तिको भन्दा चाहिँ अलिकति थोरै छिटो पढाएको छु हैन, किनभने एकदमै सजिलो पनि छ। सजिलो कुरामा धेरै नभुलौँ भन्ने लागेर पनि हो, तपाईहरुलाई हेर्दाखेरि धेरै लामो पनि नहोस् भनेर चाहिँ अलिकति छिटो छिटो गरेको हैन। अब तपाईहरुको सल्लाह सुझाव अनुसार चाहिँ अरू बाँकी भिडियोहरू त्यही अनुसार बनाउँला। आजको हामी यसरी नै अगाडि बढ्दैछौँ। अब यहाँनिर छ मुनवा वा छङ्बो संस्कृति र जानकारी, संस्कृति र जानकारी, संस्कृति र जानकारी। संस्कृति र जानकारीमा चाहिँ हाङ्गुकुई थोसी भन्ने छ, कोरियाका सहर, के त कोरियाको सहर भन्दा पनि हुन्छ, अब हामी कोरियाका भनौँ हैन, कोरियाका सहर एउटा मात्रै भए कोरियाको सहर भने पनि हुन्थ्यो हैन, सहर धेरै भएपछि कोरियाका सहर भन्न भन्दा हुन्छ है। कोरियाका सहर भन्ने शीर्षक छ के को त? संस्कृति र जानकारीको। अब हामी यसलाई पढ्दै जान्छौँ हैन। यसलाई अलि ठुलो बनाउँछौँ। पहिलो प्याराग्राफलाई यस्तो ठुलो बनायौँ भने हामीलाई चाहिँ एकदमै सजिलो हुन्छ हैन। ल अब हेर्नुहोस् त, ल हाङ्गुक एनुन कोरियामा चाहिँ हानगेउई एउटा थुकबेल्सी विशेष सहर, थुकबेल्सी भनेको विशेष सहर, विशेष सहर, एउटा विशेष सहर जसको नाम चाहिँ सौल हैन। कोरियामा चाहिँ एउटा विशेष सहर सौल वा र हानगेउई एउटा थुकबेलजाछिसी विशेष स्वायत्त सहर भनेको, यसलाई के भनेको भने विशेष स्वायत्त सहर, विशेष स्वायत्त सहर, विशेष स्वायत्त सहर जसको नाम सेजोङ है त। कोरियामा एउटा विशेष सहर सौल र एउटा विशेष स्वायत्त सहर सेजोङ है त। यसतगेउई छवटा ख्वाङेक्सी महानगरीय सहर भनेको यो चाहिँ ख्वाङेक्सी, ख्वाङेक्सी भनेको के त? महानगरीय सहर, महानगरीय सहर यहाँनिर म लेख्छु महानगरीय सहर, महानगरीय सहर छवटा, कतिवटा? छवटा महानगरीय सहर जसको नाम इन्छन। सुन्नुहोस् है, महानगरीय सहरको नाम थेजन, बुसान, सबै सहरका नाम हुन् है, उल्सान, थेगु, ख्वाङजु गा इस्सुम्निदा भनेको छन् भनेको छवटा महानगरीय सहर जसको नाम इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजुगा इस्सुम्निदा। सौलुन, सौल चाहिँ हाङ्गुकेस कोरियाको खाजाङखुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा, खाजाङखुन भनेको सबैभन्दा ठुलो थोसिरो सहरको रूपमा छङ्छी राजनीति, खेङ्जे अर्थतन्त्र, मुनवा संस्कृतिको। हेर्नुहोस् है, छङ्छी भनेको राजनीति हैन, खेङ्जे भनेको अर्थतन्त्र, मुनवा भनेको संस्कृति हैन त। संस्कृतिको छुङसिमजी इम्निदा भनेको चाहिँ संस्कृतिको भन्ने यहाँ उही पनि छ, मुनवा उही संस्कृतिको छुङसिमजी इम्निदा केन्द्रित क्षेत्र हो भनेको है, केन्द्रित क्षेत्र हो। छुबेन उही वरिपरिको, छुबेन भनेको वरिपरि, वरिपरि, वरिपरिको इन्छन, इन्छन खेङ्गिदो वा खेङ्गी प्रदेश भनेको दो भनेको प्रदेश है, खेङ्गी प्रदेश र वा भनेको र वा हाम्के भनेको सँगसँगै, खेङ्गी प्रदेश सँगसँगै सुदोगोनुल राजधानीको भाग हैन, राजधानीको भागमा चाहिँ इरुमे भनेको चाहिँ जोडिएको छ हैन, जोडिएको छ। र यी छिएकेनुन यो क्षेत्रमा चाहिँ, छिएक भनेको क्षेत्र है, यो क्षेत्रमा चाहिँ ओसिप फसेन्थुगा 50% भन्दा नम्नुन भनेको ज्यादा, 50% भन्दा बढी भनेको हाङ्गुक सारामदुरी कोरियन मानिसहरू खजु हाम्निदा बसोबास गर्दछन् भनेको है। खजु हाम्निदा भनेको बसोबास गर्दछन्। इन्छनुन, इन्छन चाहिँ खजु हाम्निदा भनेको बसोबास गर्दछन् भनेको है। के भनेको त? बसोबास गर्दछन्, बसोबास गर्दछन्। इन्छनुन, इन्छन चाहिँ थेहान मिङ्गुकुई गणतन्त्र कोरियाको ख्वान्मुनुरोस मुख्य प्रवेशद्वार भएर, प्रवेशद्वार मात्र पनि भन्दा पनि हुन्छ, मुख्य प्रवेशद्वार भन्दा पनि हुन्छ। यसलाई चाहिँ मुख्य प्रवेशद्वार भन्ने है, मुख्य प्रवेशद्वार भएर इन्छन खुक्चे खोङाङ, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा पनि हुन्छ, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट गुवा र इन्छन हाँगी इन्छन बन्दरगाह भनेको है, इन्छन बन्दरगाह उइछिए इसुम्निदा अवस्थित रहेको छन्, अवस्थित रहेको छ भन्दा हुन्छ है, अवस्थित रहेको छ। ल, अब हामी अर्को प्याराग्राफतिर जान्छौँ। अर्को प्याराग्राफ यता छ राइट साइडमा, यसलाई जुम गरौँ, अझ ठुलो बनाऊ। ल हेर्नु त, बुसानुन, बुसान चाहिँ हाङ्गुकेस कोरियामा थुबन्चेरो भनेको दोस्रो नम्बरको रूपमा, दोस्रो नम्बरको खुनथोसिरो ठुलो सहरको रूपमा, दोस्रो नम्बरको, पहिलो नै दोस्रो, पहिलो त सौल भइहाल्यो हैन, दोस्रो नम्बरको खुनथोसिरो भनेको ठुलो सहरको रूपमा सेगेजगिन विश्वव्यापी, सेगेजगिन भनेको के त विश्वव्यापी, विश्वव्यापी ख्युमोई स्तरको भनेको विश्वव्यापी स्तरको बुसान हाँगी इसुमे, बुसान हाँगी इसुमे बुसान बन्दरगाह छ र, कुरा बुझ्नुभयो त, बुसान बन्दरगाह छ र आरुमदाउन एकदमै सुन्दर, प्राकृतिक रूपमा सुन्दर हुनलाई के भन्छ? आरुमदाप्ता, आरुमदाउन प्राकृतिक रूपमा सुन्दर। हेबेनी इस सामुद्रिक बगर भएर, हेबेन भनेको सामुद्रिक बगर है, सामुद्रिक बगर भएर मानुन ख्वानग्वाङ्गेक दुरी धेरै पर्यटकहरू फाङमुन हाम्निदा भनेको छ। फाङमुन हाम्निदा भनेको चाहिँ अब भेट्दछन् होइन कि भ्रमण गर्दछन् भन्ने है, हामीले चाहिँ ट्याक्क अर्थ मिल्छ। धेरै पर्यटकहरूले के गर्दछन् त? भ्रमण गर्दछन्। इन्गुन एनुन वरिपरिमा चाहिँ, वरिपरि है, छादोङछा कार, छोसन पानी जहाज, छुङवाहाक सानपी भनेको रासायनिक उद्योगले फाल्दालहान विकास भएको, विकास गरेको अथवा विकास भएको खोङअप थोसी औद्योगिक सहर, खोङअप थोसी भनेको औद्योगिक सहर भनेको है, औद्योगिक सहर, औद्योगिक सहर उल्सानी इस्सुम्निदा भनेको चाहिँ उल्सान छ भनेको है त। के भनेको रे? उल्सान छ भनेर भनेको। ल, यसलाई चाहिँ एकचोटि दोहोऱ्याएँ मैले। बुसानुन, बुसान चाहिँ हाङ्गुकेस कोरियामा थुबन्चेरो दोस्रो नम्बरको खुनथोसिरो ठुलो सहरको रूपमा सेगेजगिन ख्युमोवी विश्वव्यापी स्तरको बुसान हाँगी बुसान बन्दरगाह इस्सुमे छ र आरुमदाउन प्राकृतिक रूपमा सुन्दर हेबेनी इस समुद्रिक बगर भएकोले मानुन ख्वानग्वाङ्गेकदुरी धेरै पर्यटकहरूले फाङमुन हाम्निदा भ्रमण गर्दछन् भनेर भनेको छ। इन्गुन एनुन वरिपरिमा चाहिँ छादोङछा कार, छोसन पानी जहाज, छुङवाहाक सानपी रासायनिक उद्योगले फाल्दालहान विकास भएको खोङअप थोसी औद्योगिक सहर उल्सानी इस्सुम्निदा भनेको छ। उल्सान चाहिँ छ भनेर भनेको है त यो चाहिँ। अर्को प्याराग्राफमा जाउँ हामी। हानफेन अर्कोतर्फ सेजोङ थुकबेल जाछि सिनुन सेजोङ विशेष स्वायत्त सहर चाहिँ, सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 नेने 2012 सालमा हेङजङ अम्मुरुल प्रशासनिक कामलाई, हेङजङ भनेको प्रशासनिक, अम्मु भनेको काम, कामलाई प्रशासनिक कामलाई ह्योयुल जगुरो प्रभावकारी रूपमा भनेको, यो के भनेको भने प्रभावकारी रूपमा सुहेङ हागी उये सञ्चालन गर्नको लागि, सुहेङ हादा भनेको सञ्चालन गर्नु है, सञ्चालन गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ छुङसिम फोखाप थोसिरो प्रशासन केन्द्रित मिश्रित सहरको रूपमा, प्रशासन केन्द्रित मिश्रित सहरको रूपमा ख्योयुकबु शिक्षा मन्त्रालय, खोयोङनोदोङबु रोजगार तथा श्रम विभाग, रोजगार तथा श्रम मन्त्रालय दुङ आदि थेबुबुनुई अधिकांशको छङ्बु फुछगा सरकारी विभाग उइछिहे इसुम्निदा अवस्थित रहेका छन्। इन्गुन एनुन वरिपरिमा चाहिँ खेङबु सनग्वा खेङबु रेलको लाइन भनेको खेङबु सन भनेको खेङबु रेलको लाइन ग्वा र होनाम सनी होनाम रेलको लाइन छिना खानुन कटेर जाने, छिनादा भनेको कट्नु हैन, छिना खानुन कटेर जाने अथवा पार गरेर जाने, पार गरेर जाने, कटेर जाने भने पनि हुन्छ। ख्योथोङ्ग्वा यातायात र ख्वाहाक्वे विज्ञानको छुङसिमजिन केन्द्रित क्षेत्र थेजन इसुम्निदा भनेको रहेको छ भन्न भनेको है त। यसलाई फेरि एकचोटि हेरौँ। हानफेन अर्कोतर्फ सेजोङ थुकबेल जाछि सिनुन सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 नेने 2012 सालमा हेङजङ अम्मुरुल प्रशासनिक कामलाई ह्योयुल जगुरो प्रभावकारी रूपमा सुहेङ हागी उइए कार्यान्वयन गर्नको लागि अथवा सञ्चालन गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ छुङसिम फोखाप थोसिरो प्रशासन केन्द्रित मिश्रित सहरको रूपमा ख्योयुकबु शिक्षा मन्त्रालय, खोयोङनोदोङबु रोजगार तथा श्रम मन्त्रालय दुङ आदि थेबुबुनुई अधिकांशको छङ्बु फुछगा सरकारी विभाग उइछिए इसुम्निदा सरकारी विभाग अथवा सरकारी मन्त्रालयहरू अवस्थित रहेका छन्। इन्गुनेनुन वरिपरि चाहिँ खेङबु सनग्वा खेङबु रेलको लाइन र होनाम सनी होनाम रेलको लाइन छिना खानुन पार गरेर जाने ख्योथोङ्ग्वा यातायात र ख्वाहाक्वे विज्ञानको छुङसिमजिन केन्द्रित क्षेत्र थेजन इसुम्निदा भनेको रहेको छ। अब हामी अन्तिम प्याराग्राफमा छौँ। अन्तिम प्याराग्राफमा भनेको छ यी ओए एदो यो बाहेक पनि अथवा यस बाहेक पनि, यी भनेको यो, ओए भनेको बाहेक, यो बाहेक पनि दो भनेको पनि, यो बाहेक पनि अथवा यस बाहेक पनि भन्दा पनि हुन्छ यसलाई हैन। यस बाहेक पनि हाङ्गुक वे कोरियाको नामदोङ चोकिन दक्षिण पूर्वतिर खेङसाङदो खेङसाङ प्रदेश छिबाङ एनुन क्षेत्रमा चाहिँ, छिबाङ भनेको के त क्षेत्र, क्षेत्रमा चाहिँ भनेको छ यहाँ, छिबाङ भनेको क्षेत्र, छिबाङ एनुन क्षेत्रमा चाहिँ सम्यु सानप उही कपडाको उद्योगको थोसिइन सहर थेगुगा इदगो थेगु रहेको छ, थेगु रहेको छ र नामसचोक उही दक्षिण पश्चिमतिरको छल्लादोनुन छल्ला प्रान्तमा अथवा छल्ला प्रदेशको छिबाङेनुन क्षेत्रमा चाहिँ मुनवा वा संस्कृति र यसुल उही कलाको थोसिइन सहर ख्वाङजुगा इसुम्निदा ख्वाङजु रहेको छ भन्छ है। फेरि एकचोटि इओएदो यस बाहेक पनि हाङ्गुक वे कोरियाको नामदोङ चोकिन दक्षिण पूर्वतिर खेङसाङदोनुन खेङसाङ प्रदेश छिबाङेनुन क्षेत्रमा चाहिँ सम्यु सानपी कपडा उद्योगको थोसिइन सहर थेगुगा इदगो थेगु रहेको छ र नामसचोकउई दक्षिण पश्चिमपट्टि अथवा दक्षिण पश्चिमतिरको छल्लादो छल्ला प्रदेशको छिबाङेनुन क्षेत्रमा चाहिँ मुनवा वा संस्कृति र यसुल उही कलाको थोसिइन सहर ख्वाङजुगा इसुम्निदा ख्वाङजु रहेको छ भन्न भनेको छ है त। ल सकियो साथीहरू, यति भएपछि तपाईहरुले राम्रोसँग बुझ्नुहुन्छ। ल अब एकचोटि म यतिकै सरर भन्छु। हाङ्गुक उही थोसी कोरियाका सहर। हाङ्गुकेनुन हानगेउई थुकबेलसी सौलवा हानगेउई थुकबेल जाछिसी सेजोङ एसतगेउई ख्वाङएक्सी इन्छन थेजन बुसान उल्सान थेगु ख्वाङजुगा इसुम्निदा भनेको कोरियामा एउटा विशेष सहर सौल र एउटा विशेष स्वायत्त सहर सेजोङ, छवटा महानगरीय सहर इन्छन थेजन बुसान उल्सान थेगु ख्वाङजु रहेका छन्। सौरुन हाङ्गुकेस खाजाङखुन थोसिरो छङछि खेङजे मुनवावी छुङसिमजी इम्निदा। सौल चाहिँ कोरियाको सबैभन्दा ठूलो सहरको रूपमा राजनीति, अर्थतन्त्र, संस्कृतिको केन्द्रित क्षेत्र हो। छुबेनउई इन्छन खेङ्गिदोवा हाम्के सुदोग्वनुल इरुमे यी छियकेनुन 50%गा नम्नुन हाङ्गुक सारामदुरी खजुहाम्निदा। वरिपरिको इन्छन खेङ्गी प्रदेशसँग सँगै राजधानीकै भाग भनेर बोलाइने अथवा चाहिँ राजधानीकै भागको रूपमा जोडिएको छ र यो क्षेत्रमा चाहिँ 50% भन्दा बढी कोरियन मानिसहरू बसोबास गर्दछन्। इन्छनुन थ्यान मिङ्गुकुई ख्वानमुनुरोस इन्छन खुक्चे खोङाङवा इन्छनाङी उइछिए सुम्निदा। इन्छन चाहिँ गणतन्त्र कोरियाको मुख्य प्रवेशद्वार भएर इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन बन्दरगाह अवस्थित रहेका छन् भन्न भनेको छ। बुसानुन हाङ्गुकेस थुबन्चेरो खुन थोसिरो सेगेजगिन खिउमोई बुसान हाङी इसुमे आरुमदाउन हेबेनी इस मानुन खनग्वाङ्गेकदुरी फाङमुनाम्निदा। बुसान चाहिँ कोरियाको दोस्रो नम्बरको ठुलो सहरको रूपमा विश्वव्यापी स्तरको बुसान बन्दरगाह रहेको छ र प्राकृतिक रूपमा सुन्दर सामुद्रिक बगर भएर धेरै पर्यटकहरूले भ्रमण गर्दछन्। इन्गुनेनुन छादुङछा छोसन छुङवाहाक सानपी फाल्दालहान खोङप थोसी उल्सानी सुम्दा। वरिपरिमा चाहिँ कार, पानी जहाज, रासायनिक उद्योगले विकास भएको औद्योगिक सहर उल्सान रहेको छ। हानफेन अर्कोतर्फ सेजोङ थुकबेल जाछिसिनुन इछन सिबिनेने हेङजङ अम्मुरुल हेयुल जगुरो सुयङ हागी उये मान्दुरजिन हेङजङ छुङसिम फोखाप थोसिरो खेयुकबु खोयोङनो दोङबु दुङ थेबुबुनुई छङबु फुछगा उइछिए इसुम्निदा भन्न भनेको छ। अर्कोतर्फ सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 सालमा प्रशासनिक कामलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि सुयङ हागी उये भनेको कार्यान्वयन गर्नको लागि मान्दुरजिन बनाइएको प्रशासन केन्द्रित सहरको रूपमा, प्रशासन केन्द्रित बहुमुखी सहरको रूपमा अथवा मिश्रित सहरको रूपमा शिक्षा मन्त्रालय, रोजगार तथा श्रम मन्त्रालय आदि अधिकांश सरकारी विभाग चाहिँ अवस्थित रहेका छन् हैन। सरकारी संस्था भन्दा पनि हुन्छ, सरकारी मन्त्रालय भन्दा पनि हुन्छ। इन्गुनेनुन वरिपरि चाहिँ खेङबुसनग्वा होनामसनी छिनाखानुन खेथोङग्वा ख्वाकी छुङसिमजिन थेजनी इसुमनिदा वरिपरि चाहिँ खेङबु रेलको लाइन र होनाम रेलको लाइन पार गरेर जाने यातायात र विज्ञानको प्रशासन, सरी छुङसिमजी भनेको एकदमै केन्द्रित क्षेत्र चाहिँ थेजन रहेको छ भनेर भनेको छ। इवेएदो यस बाहेक पनि हाङ्गुकुई नामदोङ चोकिन खेङसाङदोनुन छिबाङेनुन सम्यु सानपुई थोसिइन थेगुगा इदगो यो बाहेक पनि कोरियाको दक्षिण पूर्वतिरको खेङसाङ प्रदेशको क्षेत्रमा चाहिँ कपडाको उद्योगको सहर थेगु रहेको छ। नाम्सचोगुई छल्लादोन छिबाङेनुन मुनवावा यसुलुई थोसिइन ख्वाङजुगाई सुम्निदा भनेको दक्षिण पश्चिमतिरको छल्ला प्रदेश क्षेत्रमा चाहिँ संस्कृति र कलाको सहर ख्वाङजु रहेको छ भनेर जानकारी दिएको छ। यसलाई चाहिँ यसरी नै मैले चाहिँ अझ मैले भन्दा मिठो तरिकाले पढेर सर र नझुक्किकन पढेर नेपालीमा यसलाई चाहिँ ट्रान्सलेट गर्न सक्ने हुनुभयो भने यसबाट आएको जुनसुकै क्वेसन पनि बिग्रिँदैन है त। हामीले चाहिँ हाङ्गुकुई थोसी कोरियाका सहर भन्ने मुनवा वा छङ्बो संस्कृति र जानकारी पनि अध्ययन गरिसक्यौँ। अब हामी अगाडि बढ्छौँ। यहाँनिर वागिन हो चेक गर्नु भनेर भनेको छ हैन। चेक गर्नुमा चाहिँ यो वागिन हो चेक गर्नुहोस्मा चाहिँ छिबे इन्नुन घरमा भएका मुलगनुई इरुमुल माराल सुइता सामानको नाम बताउन सक्नु भनेको छ, सकिन्छ है। सारामिना मुलगनी इन्नुन छाङसोरुल मानिस अथवा सामान भएको ठाउँ माराल सुइता बताउन सक्नु भन्छ, सकिन्छ। छाङसोरुल मुद्गो ठाउँ सोधेर थेदा पाल्सु इत्ता उत्तर दिन सक्नु भन्छ, यो सबै सकिन्छ है। ल यति सक्ने हुनु पर्यो, राम्रोसँग पढेपछि यो सामान्य कुरा न हो हैन। अब हामी इक्कीतिर प्रवेश गरिसकेका छौँ। नम्बर 1 नम्बरमा भनेको छ थाउम नेयोङ्ग्वा तल दिएको विषयसँग ख्वानगेत्नुन खुरिमुल सम्बन्ध भएको चित्रलाई खोरुसिप्सियो छान्नुहोस्। उइजा एमनिदा कुर्सी हो भन्न भनेको छ। के हो रे? कुर्सी हो रे, कुर्सी हो भन्न भनेको छ। कुर्सी हो भनिसकेपछि त एन्सर 1 नम्बरको भएन त, 2 को टेबल भइहाल्यो, 3 नम्बरको खाट भयो, 4 नम्बरको के भयो त दराज भइहाल्यो है त। नम्बर 2 थाउम थानवा ख्वानगे इन्नुन गसुन तल दिएको शब्दसँग सम्बन्ध भएको कुरा मुहसिम्निका के हो? यहाँ के छ त? सोफा, सोफा लेखा छ। सोफा भनेको के हो? सोफा नै हो हैन, सोफा। खेजल ऋतुसँग सम्बन्धित हुन्छ त? हुँदैन। नाल्सी मौसमसँग सम्बन्धित छ? छैन है। खागु फर्निचरसँग त सम्बन्धित छ नि हैन। एन्सर ए भयो। छुइमे रुचिसँग सम्बन्धित भएन। यहाँ मासतिर पनि अरू सबै काटिदिउँ। एन्सर 1 नम्बरको है त। 3 नम्बर प्रश्न मिछुल छिन फुबुन छ। थाउम छुङ तल दिएको मध्ये मिछुल छिन फुबुनी अन्डरलाइन गरिएको भागमा मान्नुन मुन्जाङुल मिल्ने वाक्यलाई खोरुसिप्सियो छान्नुहोस्। अन्डरलाइन गरेको भागमा यहाँनिर जहाँ जहाँ अन्डरलाइन गरेको छ नि यहाँ हेर्नुहोस् त, त्यहाँनिर हेर्नुहोस् है, सबै पढौँ। थाङ्गे ओज्जाङ्गा अप्सयो कोठामा कपडा राख्ने दराज छैन भन्न खोजेको, तर ओज्जाङमा यहाँ फाचिम छ, यी लाग्नुपर्ने गा लागेको छ, त्यस कारणले गलत है। 2 नम्बर छनुन नोङ्बु यी आनिएयो म किसान होइन भन्न खोजेको, तर नोङ्बुमा फाचिम छैन, गा लाग्नुपर्ने यहाँ यी लाग्यो, त्यस कारणले चाहिँ यो पनि गलत। थारा सिनुन होइसा इसयो थाराजी चाहिँ कम्पनीमा छ, राइट। युसुफुनुन सिक्ताङ ए फाबुल मगयो युसुफु चाहिँ रेस्टुरेन्टमा भात खानुहुन्छ। अब ठाउँमा काम हुँदाखेरि जस्तो यो रेस्टुरेन्टमा चाहिँ भात खाने काम भएको छ नि त हैन, ठाउँ रेस्टुरेन्ट छ, काम भात खाने भएको छ। हो यसरी कुनै पनि ठाउँमा केही काम हुन्छ भने त्यस्तो बेला ए लाग्दैन, त्यहाँनिर चाहिँ हामीले के लगाउनु पर्छ? एस लाउनु पर्छ। एस भएको भए मिल्थ्यो, छैन, त्यस कारणले गलत है त। नम्बर 4, फिनखाने थुरखाल खाली ठाउँभित्र जाने खाजाङ आलमाजुन गसुल सबभन्दा बढी मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। मरिगा नमो खिरायो कपाल चाहिँ एकदमै लामो छ। नेइल मरिरुल छारु र भोलि कपाल काट्न, अब टाउको काट्न भन्न भएन है, कपाल काट्न भन्न पर्यो। टाउको एकदम लामो छ भन्नुभयो त भएन नि, सिचुएसन अनुसार अर्थ लाउने हो। मरी भनेको अब यहाँ टाउको नभएर के भयो? कपाल भयो। कपाल एकदमै लामो छ हैन, भोलि कपाल काट्न डट डट खाल गयो जानेछु भनेर भनेको छ है। कफी सपमा गएर कपाल काट्ने हो त होइन। फेनोइजम 24 घन्टे पसलमा हो होइन। उछेगु घुला कार्यालयमा हो होइन। मियोङसिल ब्युटी पार्लरमा जानु पर्यो नि त होइन। एन्सर 4 नम्बरको। नम्बर 5, थाउम खुरुल इग्गो तल दिएको हरफ पढेर नेउङ्गा खाथुन गसुल खोरसिप्सियो विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको मिल्ने कुरा छान्नुहोस् भन्छ। हाङ्गुक एनुन कोरियामा चाहिँ हानगेउई थुकबेल सिवा हानगेउई थुकबेल जाछिसी यसत गेउई ख्वाङ्गेक्सिगा इसुम्निदा भनेको कोरियामा चाहिँ एउटा चाहिँ विशेष सहर र एउटा चाहिँ विशेष स्वायत्त सहर अनि 6वटा चाहिँ महानगरीय सहर रहेका छन्। सौलुन सौल चाहिँ खाजाङखुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा, छङ्छी राजनीति, खेङ्जे अर्थतन्त्र, मुनवावी संस्कृतिको छुङसिमजी इम्निदा भनेको केन्द्रित क्षेत्र हो। बुसानुन बुसान चाहिँ थुबन्चेरो दोस्रो नम्बरको खुन थोसिरो ठुलो सहरको रूपमा, आरुमदाउन हेबेनी इस एकदम प्राकृतिक रूपमा सुन्दर सामुद्रिक बगर भएर मानुन ख्वानग्वाङ्गेकी धेरै पर्यटकहरूले फाङमुन हाम्निदा भ्रमण गर्दछन्। इन्छनुन इन्छन चाहिँ खुक्चे खोङाङ्गुवा अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाँगी इन्नुन इन्छन बन्दरगाह भएको थेहान मिङ्गुकुई गणतन्त्र कोरियाको ख्वानमुन इम्निदा प्रवेशद्वार हो, मुख्य प्रवेशद्वार हो, मुख्य गेट हो भनेको है। हामी यहाँबाट कोरिया गयौँ भने पनि यो इन्छन खुक्चे खोङाङमा झर्ने हो है, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्टमा जाने हो पहिला है त। हामीलाई यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कोरियन एयरमा हामीलाई चाहिँ कोरियन एयरले लगेर चाहिँ जाने कहाँ हो त सुरुमा इन्छन खुक्चे खोङाङ, यो भनेको चाहिँ गणतन्त्र कोरियाको मुख्य प्रवेशद्वार हो है त। अप्सन हेर्दै जाउँ। 1 नम्बर इन्छनुन इन्छन चाहिँ हाङ्गुकुई थोसी छुङ्गेस कोरियाको सहर मध्येमा थुबन्चेरो खुनखोत इम्निदा दोस्रो नम्बरको ठुलो ठाउँ हो भन्छ। इन्छन हो त होइन नि, दोस्रो त सौल हो, सरी पहिलो सौल हो, दोस्रो बुसान हो हैन, त्यसकारणले यो गलत। हाङ्गुकेनुन कोरियामा चाहिँ थुकबेल सिवा विशेष सहर र ख्वाङ्गेक्सिगा महानगरीय सहर मोदु सबै भनेको सबै यसदगे 6वटा इसुम्निदा छन् अरे। महानगरीय सहर मात्रै 6वटा छन् नि हैन, त्यसकारणले यो पनि गलत। ख्वानग्वाङगेकदुरुन पर्यटकहरू चाहिँ आरुमदाउन हेबेनुल प्राकृतिक रूपमा सुन्दर सामुद्रिक बगरलाई फोरेको हेर्ने विचारले बुसानुल छासुम्दा बुसान चाहिँ खोज्दछन्, बुसान खोजी जान्छन् भन्छ। यो राइट हो, किनभने यो सामुद्रिक बगर प्राकृतिक रूपमा सुन्दर सामुद्रिक बगर भएकै बुसानमा हो, त्यसकारणले यो ठिक छ। नम्बर 4 हाङ्गुकेस कोरियामा चाहिँ खाजाङखुन थोसिन सबैभन्दा ठुलो सहर सौरुन सौल चाहिँ थेहान मिङ्गुगुई गणतन्त्र कोरियाको ख्वानमुन इम्निदा प्रवेशद्वार हो भन्छ। प्रवेशद्वार कहाँ हो त? इन्छन हो है, त्यो भएर यो पनि गलत। अब हामी इपिएस टपिक 21तिर प्रवेश गरिसकेका छौँ हैन। अब हामी यसलाई गर्दैछौँ। थुत्की भनेको चाहिँ सुनाइ प्रश्न। नम्बर 1 थाउमुल थुत्को तल दिएको कुरा सुनेर फिनखाने आलमाजुन गसुल खाली ठाउँमा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। अब हामी यसलाई चाहिँ सुनेर गर्छौँ।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
नम्बर 1
여기는 은행입니다.
여기는 은행입니다. 1 नम्बरको एन्सर है, यो चाहिँ ब्याङ्क हो भन्छ। 2 देखि 3।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तल दिएको कुरा सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको है। प्रश्न सुनौ।
2번.
नम्बर 2,
의자가 있어요?
उइजागा इसो कुर्सी छ।
1. 네, 의자를 사요.
हजुर कुर्सी किन्छु, गलत।
2. 네, 의자가 많아요.
हजुर कुर्सी धेरै छन्, यो एन्सर।
3. 아니요, 의자예요.
होइन कुर्सी हो, गलत।
4. 아니요, 의자가 높아요.
होइन कुर्सी उच्च छ, अग्लो छ, गलत।
3번.
시장에 어떻게 갔어요?
बजारमा कसरी जानुभयो?
1. 어제 갔어요.
हिजो गएँ, गलत।
2. 매일 갔어요.
प्रत्येक दिन गएँ, गलत।
3. 친구가 갔어요.
साथी जानुभयो, गलत।
4. 지하철로 갔어요.
भूमिगत रेलद्वारा गएँ, राइट है त, एन्सर यो भयो। 4 नम्बरको उत्तर।
4번.
नम्बर 4,
두 사람은 무엇에 대해 말하고 있습니까?
दुई मानिस के को बारेमा कुरा गरिरहेका छन्?
집에 에어컨이 있어요?
घरमा एसी छ?
에어컨은 없어요.
एसी छैन,
선풍기가 있어요.
पंखा छ अरे। के को बारेमा भयो त? छिबानिल घरायसी काम गलत, छोरीब पकाउने तरिका गलत, थेजुङ खेथोङ सार्वजनिक यातायात गलत, छन्जा छेफुम इलेक्ट्रोनिक सामान, ठिक छ है।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
5 नम्बरमा चाहिँ थाउमुल थुतको तल दिएको कुरा सुनेर इयजिनुन माल्लो जोडिने कुरामा खाजाङ आल्माजुन गसुल खोर्सिप्सियो सबभन्दा बढी मिल्ने कुरा छान्नुहोस् भनेको छ। सुनौ।
근처에 시장이 있어요?
नजिकै बजार छ।
1.
नम्बर 1,
네, 저는 시장에 자주 가요.
हजुर म चाहिँ बजारमा प्राय जान्छु।
2. 네, 시장에서 과일을 살 거예요.
हजुर बजारबाट फलफुल किन्नेछु, गलत।
3. 아니요. 시장은 없고 마트는 있어요.
होइन बजार चाहिँ छैन र मार्ट चाहिँ छ, एन्सर यही हो।
4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
होइन सागसब्जी चाहिँ बजारबाट किन्ने कुरा राम्रो हुन्छ भनेको छ। एन्सर 3 को है। धन्यवाद साथीहरू, हामीले चाहिँ इपिएस टपिकको न्यू कोर्स बुकको च्याप्टर 3 लाई पनि सकाइसकेका छौँ हैन। अब अभ्यास गरिसकेपछि त्यो लेसन सकियो भन्ने जानकारी हो। अब हामी लेसन 4 चाहिँ भोलि अध्ययन गर्नेछौँ। इपिएस टपिकको च्याप्टर 4 हैन, च्याप्टर 4 थोङजाग्वा सामुल भन्ने छ हैन। कार्य र सामुल भनेको सामान है। यो शीर्षक चाहिँ हामी फेरि पढ्नेछौँ। अब हामीले 3 चाहिँ सकाइसकेको अवस्था छ। तपाईहरुले एकदमै राम्रोसँग अध्ययन गर्नुहोला। कस्तो लागेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र यो भिडियोलाई चाहिँ एकदमै सेयर गर्नुहोला र धेरैभन्दा धेरै कोरियन पढ्ने विद्यार्थीहरू माझ पुर्याउनुहोला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। मैले चाहिँ तपाईहरुलाई सहयोग होस् भाषा परीक्षा उत्तीर्ण गर्नको निमित्त भनेर चाहिँ एकदमै दुःख गरेर चाहिँ यसरी भिडियो बनाएर चाहिँ राख्ने गरेको छु र हरेक लेसनहरूलाई नै यसरी नै 1 देखि 60 सम्म नै राख्ने चाहिँ बाचा पनि व्यक्त गर्दै तपाईहरु मसँग जोडिरहनुहोला हैन र सबै भिडियोहरू हेर्दै गर्नुहोला भन्दै आजको यो भिडियोबाट पनि बिदा माग्दछु। हस्, धन्यवाद, जय होस्।